कुराले छेकेन। अनि जानुभयो कहाँ त भन्दा हिँड्दै हिँड्दै जानुभयो, वन पार गर्नुभयो, एउटा नदी भेटियो। अब नदीसम्म जान्छु भन्दा बिहान बल्ल बल्ल 5:30 बजे धिरमिर धिरमिर घाम लाग्छ कि उज्यालो लाग्छ, उज्यालो हुन हुन थाले जस्तो भएको थियो है। सन्ध्या बेला भएको थियो। सन्ध्या भनेको के हो थाहा छ? हो, तारा अस्ताए सूर्य उदाएनन्, त्यो चाहिँ सन्ध्या बेला। अन्तिम तारा ध्रुव तारा के के तारा भनिन्छ नि, अन्तिममा तारा देखिन्छ देखिन्न हो, त्यो समयलाई सन्ध्या समय। बिहानी सत्रमा ट्याक्क नारद ऋषि नदीमा सन्ध्या गर्न जान्छु भनेर नदीको किनारमा गएर सन्ध्या गर्ने, जप गर्ने, नुहाइधुवाइ गर्ने, जप गरेर फर्केर कुटीमा आएर बस्नुहुन्थ्यो। नारदजी यसो जाँदै हुन्थ्यो, परबाट एउटा सानो बालक टुकु टुकु हिँड्दै आइराखेको छ, बच्चो 6 वर्षको बालक। यसो देख्नुभयो होइन, आँखा चिम्म गर्नुहुन्छ, फेरि हेर्नुहुन्छ होइन के देख्दैछु मैले, परबाट बाबु आइराखेको छ, को हो यो? कठैबाट आमाले लिएर आउँदै थिइन् होला, बगिनीले आमालाई चाहिँ मारिदियो होला, यो सानो बाबु बचाउ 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 भन्दै धेरै नजिक नराखौँ, बाबु बाबु भनेर आमाले चाहिँ छोरो खोजिराखेकी होला नि, यताबाट छोरो चाहिँ आमालाई खोज्दै खोज्दै आइराखेको होला भनेर चिन्तित भएर उता ध्रुव अर्थात् ध्रुव हिँडिराखेको नारदजीले देख्नु। देखिसके पछाडि ओहो होइन कि भन्नुहुन्छ, फेरि आँखा चिम्म गर्नुहुन्छ, फेरि हेर्नुहुन्छ, हो त नि बच्चै हो। अलि नजिक नजिक आउँछ, झन् नजिक नजिक, अब मान्छे देख्यो जोगी जस्तो देख्यो बाबुले। नजिक आइसके पछाडि गुरुदेव प्रणाम भन्छ। त्यो सानो बालकलाई नपढेको न के जानेको कसो गरेको है, गुरुदेव प्रणाम, दर्शन गुरुदेव भन्दा हजुर जय होस् बाबु जय होस्। भन त को हौ तिमी, किन आएको बा? म उत्तानपाद राजाको जेठी श्रीमती सुनीतिको छोरो ध्रुव हुँ हजुर। ए बाबु यो राति रातिमा बिहान बिहान के हिँडेको तिमी, कहाँ जान लागेको भन्दा म त तपस्या गर्न जान लागेको गुरु भन्नुहुन्छ। ए बाबु यसरी जाने होइन नि बा, तिमीले तपस्या गर्नु पर्दैन। किन तपस्या गर्नु पर्यो भन्दा म जेठीको छोरो ध्रुव, मेरो बाबाको राज्य मैले पाम भनेर तपस्या गर्न जान लागेको भन्दा बाबु जेठीको छोरो यसै पनि राजा हुन्छ बाबु, तपस्या गर्न पर्दैन, तिमी जाऊ। यसै पनि वनमा बाघ भालु हात्ती बिच्छी सर्पको डर हुन्छ बाबु, सानै उमेरको छौ, जिद्दी नगर जाऊ। ध्रुव अर्थात् नारदजीले भन्नुभयो। त्यति भनिसके पछाडि होइन गुरु, मेरो मार्ग प्रशस्त गर्नुहोस्, मलाई तपाईँले बन्देज गर्ने होइन, यो मेरो मार्गको लागि मेरो कर्मको लागि आशीर्वचन हजुरले दिनुहोस् भन्दा ओहो तिमी त हृदयभित्रैबाट चिन्तन गरेर पो आएको रहेछौ बा, ठिकै छ, जान्छौ भने मैले बाटो रोक्न मिल्दैन, ल ठिक छ गुरु, मलाई हजुरले मार्ग प्रशस्त गर्नुहोस्, मार्ग निर्देश गर्नुहोस्, म कता जाउँ र कहाँ गएर के ध्यान गरेँ भने चाहिँ मैले बल्ल भगवान प्राप्ति गर्न सक्छु। यदि तिमी तपस्या नै गर्न जाने हो भने यो यहाँबाट उत्तर दिशातिर जाऊ, त्यहाँ यमुना नदीको परपट्टि मधुवन आउँछ, त्यहाँ गएर ध्यान गर्नु। ध्यान गरिसके पछाडि तिमीले भगवान्लाई प्राप्ति गर्न सक्छौ है बाबु, ल जाऊ मधुवनतिर जाऊ, त्यहाँ गएर ध्यान गर। खुसी भएर जाँदै थियो, अलि पर दुई पाइला हिँड्दै गुरु गुरु भन्दा है के भयो फेरि? ओहो गुरु मैले त केही पढेको पनि छैन, जानेको पनि छैन, के मन्त्र भनेर मैले ध्यान गरौँ, के मन्त्र भनेर भगवान्लाई प्राप्ति गर्न सक्छु भनेको खण्डमा बाबु एउटै मन्त्र छ, द्वादशाक्षरी मन्त्र, त्यही मन्त्रको पुकार गर्नु अनि बल्ल के हुन्छ त भन्दा तिमीले भगवान प्राप्ति गर्छौ, यसमा कुनै पनि के छैन त भन्दा विघ्न हुने छैन। निश्चित भएर द्वादशाक्षरी मन्त्र जप गर्नु, ध्यान गर्नु, आराधना गर्नु, भजन गर्नु। त्यो मन्त्र थियो हे हरि ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय,
वासुदेवाय भज वासुदेवाय,
ओम नमो भगवते वासुदेवाय।
दिए।
नारदले ध्रुवलाई यही मन्त्र दिए।
वशिष्ठ रामचन्द्रले यही मन्त्र लिए,
वशिष्ठ रामचन्द्रले यही मन्त्र
नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय,
वासुदेवाय भज
वासुदेवाय, वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। शुकदेव स्वामीले यो भागवत सुनाए,
शुकदेव स्वामीले यो भागवत सुनाए।
परीक्षित महाराज यही ज्ञान पाए, यही ज्ञान पाए। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भज
वासुदेवाय, वासुदेवाय भज वासुदेवाय,
वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। नारदले प्रहलादलाई यही ज्ञान दिएथे,
नारदले ध्रुवलाई यही ज्ञान बताए,
यही ज्ञान दिएथे प्रभु, यही ज्ञान दिएथे। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। कृष्णजीले अर्जुनलाई यही ज्ञान बताए,
कृष्णजीले अर्जुनलाई यही ज्ञान बताए,
यही ज्ञान बताए प्रभु, यही ज्ञान बताए। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय,
वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।
जय बोलो श्रीमद् भागवत महापुराणको
जय जय हो।
ओम नमो भगवते वासुदेवाय नाम गरेको द्वादशाक्षरी मन्त्र दिनुभयो बाबु। यही मन्त्र जप गर्नु, यही मन्त्रको ध्यान गर्नु, यही मन्त्रको साधना गर्नु, पक्कै पनि मुक्ति मिल्नेछ, भगवानको प्राप्ति हुनेछ, यसमा कुनै पनि संशय छैन भनेको खण्डमा ध्रुवजीले अब नारदजीबाट मन्त्र पाइसके पछाडि आहा, अब त मैले अहिलेसम्म केही पनि थाहा थिएन मलाई, ठाउँ थाहा थिएन, स्थान पनि थाहा पाएँ, ज्ञान पनि थाहा पाएँ, ध्यान गर्न के को पिर। अब जानुभयो ध्यान गर्नको लागि। गइसके पछाडि पहिलो खण्डमा ध्यान गर्दै गर्दै जानुभयो। पहिलो महिनाभरि के गर्नुभयो भन्दा तिन तिन दिन बिराएर, तिन तिन दिन बिराएर के गर्ने, अरे एक एक दिन बिराएर पहिलो महिनामा फल खान थाल्नुभयो। फल खान्छु भनेर वनको फलफुल खाने जाने, कन्दमूल टिपेर खाने, एक दिन आज खायो भोलि खाएन पर्सि खायो। त्यसै गरेर दोस्रो महिनामा गएर फल खान छोड्नुभयो। के खाने होला भन्दा पात खाएर सागपात खाने, जाबुनाका पात, पिपलका पात यस्तै खाने अनि ध्यान गरेर बस्ने। तेस्रो महिना बित्यो, तेस्रो महिना बित्यो, अह यसरी पनि भएन, मैले के गर्छु त भन्दा अब मैले यो सागपात खाएर पनि भगवानको प्राप्ति गर्न सकिनँ, मैले अब यो पनि खाँदैन, जल मात्रै पान गर्छु है। पहिलो महिनामा एक एक दिन बिराएर, दोस्रो महिनामा दुई दुई दिन बिराएर, तेस्रो महिनामा तिन तिन दिन बिराएर जल, चौथो महिनामा ओहो मैले जल पनि के गरेँ त भन्दा अब त्यसै गरेर फल साग अन्न छोड्नुभयो, फल छोड्नुभयो, साग छोड्नुभयो। त्यसै गरेर अर्को के छोड्नुभयो त भन्दा जल पान गर्नुभएको, जल पनि छोड्नुभयो। पाँचौँ महिना लागेको थियो, के गर्नुभयो त भन्दा अब मैले के गर्छु त भन्दा एकपटक मात्रै लामो श्वास लिने, फेरि श्वासै नफेर्ने भनेर सास फेरेर मात्रै, लामो श्वास लिएर मात्रै त्याग गर्न थाल्नुभयो। गर्दै जाने बेलामा कोही मर्न लाग्यो भने चाहिँ के गर्ने होला, प्राणै अब के हुन थाल्यो त भन्दा क्षीण हुँदै गयो। अब जब छैठौँ महिना लाग्न लागेको थियो, प्राणवायु नै यत्तिकै रहेछ, भगवान्लाई प्राप्तिको लागि प्राणवायु पनि मैले छोडिदिएँ भन्नुभएको थियो। त्यत्तिकै खण्डमा चराचर जगत अत्यन्तै डगमगाउन थाल्यो। ओहो भगवान नारायणको कुर्ची हल्लिन थाल्यो है। जसै गरेर हाम्रा नेताहरूले लुट्नेभरि लुटे त नि, के के गरे एकैचोटि सबै सखा भयो नि त, घर घर जलेर भस्मै भयो नि त है। अहिले भएभरि चोर पनि थुनिया छन् अरे। राजनीति गर्ने कुनै को सुकुम्बासी बनाउँछु भन्नेलाई नि नेताले त्यसै आफ्नो 10 ठाउँमा घडेर छन्, सुकुम्बासी मै हुँ भनेर जग्गा घेरेर बसेका अरे। त्यस्ता पो रहेछन् त नि। अहिले राम्रो हुँदैछ नि त। त्यसै गरेर जब ध्यान गरेर जानुभएको थियो, यो ब्रह्माण्ड यत्तिकै रहेछ भनिसके पछाडि जब कोही त्यागी तपस्वीले गएर ध्यान गरेको छ भने उसको प्राणै जान लाग्यो भने भगवान नारायणको आसनमा आसन चलायमान भयो, कम्पन आयो। लौ के भयो कसो भयो भनिसके पछाडि भगवान नारायण प्रत्यक्ष आएर ध्रुवको नजिकमा आउनुभयो। ध्रुवको नजिकमा आउनुभयो। उतातिर आमाले के गरी अलि बरा, राति छोरो सँगै सुतेको, बिहानी सत्रमा यसो आँखा खुल्न थाल्यो, बिहान झिसमिसे उज्यालो हुन थाल्यो। यसो निदै निदमा छोरालाई यसो गला हाल्न थाल्छिन्, छोरो छैन, कता गयो बाबु, कहाँ छ ध्रुव? बोल्दैन बा। होइन हिजो मैले खाना पकाएर खुवाइनँ भनेर छोरो रिसायो कि खाटामुनि लुकेको छ कि भनेर आमाले खोजिन्, त्यो पनि देखिनन्। भान्सामा गइन् छैन, उता पनि को छोरो छैन। अब आमा आकुल व्याकुल हुन थाल्छिन्, छोरा छोरा बाबु ध्रुव ध्रुव, अह छोरो बोल्दैन। अब हेर्ने बेलामा ढोका खुलेको छ, खुल्लै छ ढोका तर लगाइएको छ, चुक्कल नलागेको। पक्कै पनि बाबु ढोका खोलेर बाहिर कतै जान लागेको हुनपर्छ, बाघले कसैले त्यसलाई तिछोरेर खायो होला, मार्यो होला। कठैबरे मेरो जिन्दगी। सौता आई श्रीमानले घरबाट दरबारबाट निकालेर पठाइदिए, यही मेरो सहारा छ भनेको आज यसले पनि मलाई छोडेर गयो। वनवास जान्छु, तपस्या गर्न जान्छु भन्थ्यो, जानुहुन्न छोरा जानुहुन्न भनेर भने कि मानेन। वनवास जान्छु भन्यो, पक्कै पनि बाघ भालुले केहीले खायो होला यसलाई। कठै मेरो छोरा अलि पर गइन्, नजिकै अहिले भर्खर उठेको हो कि भनेर हेर्न खोइन्। दोबाटोमा जान्छन्, छोरा बाबु ध्रुव, अह छोरो बोल्दैन। हजुर आमा भन्छ कि सम्झिन्छन्, छोरा बाबु भन्छन्। आमा अत्यन्तै आकुल व्याकुल भइन्, अति चिन्तित भएर आँखाबाट आँसु बगाउँदै बगाउँदै गएर दैलोमा बसेर पुरपुरोमा हात लगाएर आँखाबाट आँसुका धारा बगाउँदै बगाउँदै धुरु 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 रुँदै आमाले भन्न थालिन्, हिहेरी हुर्काएँ बढाएँ आर्जन खानलाई, हुर्काएँ बढाएँ आर्जन खानलाई, होइन रहेछ बुढेसकालमा सुख दिनलाई। हो
हुर्कायौँ बढायौँ आर्जन खानलाई, होइन रहेछ बुढेसकालमा सुख दिनलाई। हुर्कायौँ बढायौँ आर्जन खानलाई, होइन रहेछ बुढेसकालमा सुख दिनलाई।
हुर्कायौँ बढायौँ आर्जन खानलाई, होइन रहेछ बुढेसकालमा सुख दिनलाई।
हो
हुर्कायौँ बढायौँ आर्जन खानलाई, होइन रहेछ बुढेसकालमा सुख दिनलाई।
हरि हरि होइन रहेछ बुढेसकालमा सुख दिनलाई, हरि होइन रहेछ बुढेसकालमा सुख दिनलाई। यही हरि बाउ आमा छोरो छोरो हो, छोरो सेरो फेरो, बाउ आमा छोरो छोरो हो, छोरो सेरो फेरो, एक्लै आयौँ एक्लै जान्छौँ तेरो न मेरो। हुर्कायौँ
बढायौँ आर्जन खानलाई, होइन रहेछ बुढेसकालमा सुख दिनलाई। हुर्कायौँ बढायौँ आर्जन खानलाई, होइन रहेछ बुढेसकालमा सुख दिनलाई। हुर्कायौँ बढायौँ आर्जन खानलाई, होइन रहेछ बुढेसकालमा सुख दिनलाई।
जय हो।
हुर्कायौँ बढायौँ आर्जन खानलाई, होइन रहेछ बुढेसकालमा सुख दिनलाई। हुर्कायौँ बढायौँ आर्जन खानलाई, होइन रहेछ बुढेसकालमा सुख दिनलाई। हरि होइन रहेछ बुढेसकालमा सुख दिनलाई, हरि हरि होइन रहेछ बुढेसकालमा सुख दिनलाई।
जय बोलो आनन्द कन्द भगवानको
जय जय हो।
आनन्द कन्द भगवानको यज्ञ पुरुष भगवानको आजको आनन्दको।
जय जय हो।
यसै गरेर जब कनमा जानुभयो ध्रुव अर्थात् आमाले के भनिन् त भन्दा, यो जिन्दगी यस्तै रहेछ, यही छोरो छ, यही छोरोले माया गर्छ, यही छोरोले हुर्काउँछ, यही छोरोले हामीलाई के गर्छ त भन्दा पाल्छ। बुढेसकालको सहारा तिमी नै मेरो छोरा हौ, तिमी नै मेरो आधार हौ, मेरो बाँच्ने आधार पनि तिमी हौ। त्यति भनिसके पछाडि सभ्यताको साथमा त्यही छोरोको आसमा राजाले दरबारबाट निकाले पनि खुसी भएर बसेकी आमा आज छोरोले छोडेर गएपछि कति पिर हुने, कसलाई नहुने पिर, त्यो पनि 6 वर्षको बालक, सहारा भनेको त्यही थियो। सौताले त्यस्तो घृणा गर्छे, राजाले दरबारमा टेक्न दिँदैन, अर्काको निवेक गरेर अर्काको काम गरेर थोरै 2-4 पैसा लिएर आएर घर पाल्ने हो। तैपनि त्यही छोरोले बुढेसकालमा सहारा देला भनेर बिहे नगरेर बसे कि अहिले आएर छोरो गयो। धुरु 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 रुन थाल्नुभयो, केही छैन कसो छैन गर्दै जाने बेलामा मान्छे मर्न सकिनन् भएर भिरबाट हाम फाल्न सकिएन, बिष खाएर मर्न सकिएन, के गर्नु, जिन्दगी यस्तै रहेछ, भाग्य यस्तै रहेछ, अह दैवले मलाई मात्रै ठगेका रहेछ। आमाले मनभित्र वेदना बनाएर साह्रै चिन्तामा व्यग्र भएर बिताउँदै बिताउँदै गइन्। 1 महिना 2 महिना 3 महिना 4 महिना आउँछ कि छोरो भनेर छोरोको आशा। बिहान उज्यालो भएपछि छोरो भनेर हेर्थिन्, बेलुकी सत्रमा आउँछ कि कतै टाढाबाट बाटो दोबाटोबाट आउँदैछ कि छोरो भनेर हेर्थिन् आमाले, अह छोरो आउँदैन थियो। जब कनमा 6 महिना बित्न थाल्यो, त्यो 6 महिना बित्न थालिसके पछाडि आमाले के गरिछन् त भन्दा आज कतै कतै भन्दा वायुमण्डल अति राम्रो भएको छ, सुन्दर भएको छ। जस्तै गरेर पानी परेर, धेरै पानी परेर त्यो वायुमण्डल सफा भएर हरियो पालुवा पलाएको जस्तो कति सुन्दर देखिन्छ नि। साउन भदौतिर पाटनतिर देखिन्छ क्या, जानुभयो होला नि रोल्पा डोल्पा सिस्ने खप्तड कतै गैया बडीमालिका गैया छ भने त्यो पाटनमा हरियाली कति आनन्द, स्वर्गै यही रहेछ जस्तो देखिन्छ। त्यो पानी परेर आनन्द सुन्दर भएको आज चराचुरुङ्गी अति राम्रा भएका छन्, फुल फुलेका छन्, अहिले किन आज यति राम्रो छ भन्ने आमालाई लागेको थियो। उता छोरो चाहिँले के गरेको त भन्दा 6 महिनासम्म तपस्या गर्दा भगवान नारायणले अति भयो, कसैले प्राणै छोड्न थालिसक्यो भनेर नजिकमा आउनुभयो। पाञ्चजन्य शङ्ख लिएर शङ्ख चक्र गदा पद्म हातमा लिएर आउनुभएको भगवान नारायणले बिस्तारै बाबुको गालामा छोइदिनु भएछ, दाहिने गालामा यसरी छोइदिनु भयो। नजिकै आउनुभयो, बाबु बोल्दैन खै, प्राणै छोडिदिएको छ। कसैले प्राण छोड्न लाग्यो भने बचाउनु पर्यो परेन, नखाएर आफ्नो लागि।
नजिकमा लगेर पाञ्चजन्य शङ्ख यसरी छोइदिनु भएको थियो। बिस्तारै बिस्तारै रक्त सञ्चार हुन थाल्यो। सुकेको हड्डी जस्तो हड्डी मात्रै भएको शरीरमा बिस्तारै रक्त सञ्चार हुँदै हुँदै गयो। बिस्तारै बिस्तारै नसाहरू अलिअलि अलिअलि चलायमान हुन थाले। बिस्तारै बाबुको आँखा खुल्यो। आँखा खोलिसके पछाडि अति चिन्तित भएर यसो हेर्नुभयो, ध्रुवको अति चाहना जान्नुभयो। जानिसके पछाडि शतं विवक्षन्त मतद्विदं हरिर्ज्ञात्वस्य सर्वस्य च हृद्यवस्थितः कृताञ्जलिं ब्रह्म मयेन कम्बुना पस्पर्श बालं कृपया कपोले। सर्वान्तरमयी प्रभुले के गर्नुभयो त भन्दा ध्रुवको मनको कुरा जान्नुभयो। ए बाबु के भयो बा, तिम्रो के चाहनाले बसेको हो? जब आँखा खोलिसके पछाडि भगवानको चरणबिन्दु अर्थात् पाउ छुँदै आँखाबाट आँसु बगाउँदै त्यो पाउ धोइदिए बेला ध्रुवले। त्यो सानो 6 वर्षको बालकले हेर्नु त, ध्यान गर्न उमेर चाहिन्छ? उमेर चाहिन्छ? बुढेसकालमा पनि ध्यान गर्न सकिन्छ। 6 वर्षको बालकले देवता भेट्यो भने तपाईँ हामीले भेट्न सकिन्न। रङ्ग न ढङ्ग यसो फुर्सद भयो भने फलानी माइलीका कुरा काट्ने हो कि जेठीका कुरा काट्ने हो, मेरी माइती आमाले मलाई सम्पत्ति दिने भन्ने हो कि, है मेरो दाइले मलाई यसो भन्यो भन्ने हो कि, के भन्ने? भगवानको नाम लिनु आनन्दले। त्यति भइसके पछाडि अनि भगवान नारायणले बुझ्नुभयो, ए बाबु के चाहियो बा भन भन्दा, प्रभु को हौ तिमी, कहाँ हो, के हो भन्दा म उत्तानपाद राजाको छोरो, जेठी श्रीमतीको छोरो ध्रुव हुँ। हजुरको प्राप्तिको लागि ध्यान गरेको, आज हजुरको स्पर्श, हजुरको मैले दर्शन पाएँ, योभन्दा ठुलो मेरो लागि के हुने केही पनि छैन बाबु, पक्कै पनि वर माग्न आएका होला, भन के चाहन्छु भन्दा यदि हजुरले मलाई वर दिनुहुन्छ भने म बाबाको राज्य मैले चलाउन पाऊँ भन्दैछ। सौतेनी आमाले बाबाको काखमै बस्न दिएनन्। बाबुको राज्य मैले चलाउन पाएर बालाई बडा महाराज भनेर सम्मान गरेर सत्कार गर्न पाऊँ, ती सौतेनी आमालाई पनि बडा महारानी भनेर आनन्दले सत्कार गर्न पाऊँ। त्यस्तो पो हुन्छ। बैगुनीलाई गुणले मार्न खोजेछ ऊ सानो बच्चोले बारा। त्यति भइसके पछाडि ए बाबु यो त तिमीले पाइहाल्यौ नि, यो त तिमी जेठीको छोरो भएको हुनाले पाइहाल्यौ, अरू के चाहन्छौ भन्दा यही माग्न आएको, योभन्दा अरू त मलाई थाहा छैन भन्छ, पत्तै छैन। सुन चाहियो, धन चाहियो, दौलत चाहियो, इत्यादि चाहियो, त्यो पनि छैन। कालान्तरमा गएर हवस् बाबु तिमीले पाउनेछौ, राजदरबार तिम्रै हुनेछ। त्यति मात्रै नभएर अरू के चाहन्छौ भन्दा केही छैन अरू चाहना बाबु, मैले तिमीलाई अरू वर थपेर दिएँ। 1 वर्ष 2 वर्ष होइन, 36,000 वर्षसम्म तिमीले राजकाज चलाउनेछौ है। तत्पश्चात तिम्रै आमा जो देवता रूपी तिम्री आमा छिन्, आमालाई पनि कालको चिरमा पाउ राखेर सँगसँगै स्वर्ग लिएर जानेछौ, चिन्ता नगर, अब तिमी जाऊ, तिम्रो राजकाज सम्हाल। आहा, गदगद भएर आज ध्रुव घरमा आउँदैछन् भनेर उता आमाले कलकल कलकल फुल फुलेको, पानी बगेको है, भरिएका भरिएका खाली भएका पँधेराहरू भरिएका छन्, पोखरीहरू भरिएका छन्। कति आनन्दको सुन्दर बेली चम्पाहरू पुष्पहरू फुलेका छन्। गदगद भएर झलमल भएर आमाले चाहिँ के हुँदैछ भनेर थालेकी थिइन्। आकाशबाट पुष्पवृष्टि हुन थाल्यो, दुन्दुभी बज्न थाले, नौमती बाजा बज्न थाले। ओहो आज त को आउँदै हुनुहुन्छ त भन्दा, आज को आउँदै हुनुहुन्छ भन्दा ध्रुव आउँदै हुनुहुन्छ अरे। ओहो आनन्द कति रमाइलो छ भनेर, धेरै रमाइलो छ। प्रभु पदार्पण गरिबक्स्योस्, पुष्प राखेर पुष्पमाथि पाउ राख्न बताइराखेका छन्। पाउ राख्नुहोस्, अगाडि पुष्प राखे फेरि पाउ राख्नुहुन्छ। ध्रुवले अगाडि अगाडि बढाउँदै गए। अब आज त ध्रुव आउने अरे भन्दा आमाको मनमा कति खुसी हुने, कति खुसी हुने आमा, ए साध्यै छैन आज खुसीको त सम्भवै छैन। मरे होला भनेर आशै मारे कि आमा, त्याग गरेछ छोरोले तपस्या गर्न जान्छु भने त साँच्चै गरेछ है। आज त राजा बनेर आउँदैछ अरे। भगवान्लाई अगाडि राखेर ऋषिहरूले माथि स्वर्गबाट पुष्पवृष्टि गरिदिइराखेका छन्, छोरो आउँदैछ। आमा चाहिँ खुसी हुनुभयो, साह्रै गदगद भएकी आमा। आमा चाहिँ गदगद भएकी उता सौतेनी आमा चाहिँ, सौतेनी आमालाई के लाग्यो होला, सौतेनी आमालाई के लाग्यो त भन्दा ल अब छोरो आउन थाल्यो, सौताको छोरो, अब मलाई पक्कै पनि मार्छ होला। सौताको छोरो आउँदैछ आज, सौताको छोरो आउँदैछ र मलाई त पक्कै पनि सुरुमा गोली हानेर मलाई मार्छ होला। सौताले थर डराएर त्यसै आज आमाले चाहिँ जेठी चाहिँ श्रीमतीले आज मेरो छोरो आउने अरे, राजदरबारमा छोरोको पदार्पण हुने, जय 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 भन्दै आज ओहो बडा महारानी भनेका छन्। ध्रुवकी आमालाई सत्कार गर्न थाले सबैले, ओहो माताजी हजुर आइबक्स्योस्, हिजोसम्म यसो भोकै छ कि एक मानुस चामल नदिनेले पनि अहिले छोरोले प्रगति गरिसकेपछि त आनन्द आराम हुनुहुन्छ, दर्शन दर्शन भन्छ नदेखेकाले पनि है। केही छैन भने लौ बा खाऊ भनेर एक मानुस चामल दिएको कति हुँदो छैन। हिजो मागेर अर्काको निवेक गरेर काम गरेर खानु पर्यो। आज छोरो राजा बन्ने भइसके पछाडि ओहो पाम्ला खाम्ला भनेर जसले पनि फलिया हाँगो देख्दो रहेछ क्या। छोरोले प्रगति गरेर टनाटन धन कमायो भने भएभरिका नाता हेर त बाबु तिम्रो हाम्रो बुढो मावलतिरको यो नातो पर्छ भन्दै आउँछन् नि होइन। छैन गरिब छ भएर केही छैन भने कसले माया गरे खै? अह माया गर्दैनन् कसैले, कसैले सत्कार गरेनन्, कसैले सम्मान गर्न जानेनन्। त्यति भइसके पछाडि अति चिन्तामा व्यग्र हुनुभएको को त भन्दा अति चिन्तित हुनुभएको सुन रुचि कान्छी श्रीमती। अब राजा उत्तानपादले के गर्ने होलान्? हिजोसम्म छोरोलाई काखमा बस्दा यसौता ए कान्छी तिमीले यसो नभन है, यसो नभन, यो पनि मेरै छोरो हो भन्न नसकेको, यो पनि मेरै छोरो, यस्तो भन्न मिल्दैन तिमीले भन्न नसकेको राजा आज छोरो आयो अरे गर्दै जाँदा सबैले बाजा बजाए, मन्त्रीहरू सम्पूर्ण गणहरूले ध्रुवलाई राज्याभिषेकको लागि तयारी गर्नुभयो। राज्याभिषेकको लागि तयारी। अब ध्रुव आउँदै जानुभयो, त्यो ठुलो गेटबाट भित्र प्रवेश, राजदरबारमा प्रवेश, सुस्वागतम सुस्वागतम भन्न थाले सबैले, आहा जय जय होस्। ध्रुव जब जानुभएको थियो यता बाबु बसेका छन्, आमा सौतेनी आमा बसेकी छिन्, आफ्नै आमा बसेकी छिन्। पहिला कनामा गएर के गर्नुभएछ त भन्दा दरबारबाट भित्र गइसके पछाडि सिधै गएर सौतेनी आमालाई खुट्टामा ढोगिदिएछन्, ढप्लक्कै आमा प्रणाम, दण्डवत प्रणाम। त्यही सौतेनी आमालाई गएर ढोगिदियो। ए हो बैगुनीलाई गुणले मार्नु भनेको यही हो, थाहा पाइयो? त्यसैले हिजो गलत त्यार हातभरि त्यो रगतै रगत बनाएर लतारेर गेटबाट निकालेकी होइन। उसैलाई गएर आमालाई ढोगेर के भनिन्छन् त भन्दा आमा हजुर मेरो आमा मात्र होइन गुरु हो। ध्यानमूलम गुरुर्मूर्ति, पूजा मूलम गुरुर्पदम, मन्त्रमूलम गुरुर्वाक्य, मोक्षमूलम गुरुर्कृपा। आमा हजुर त मेरो को हुनुहुन्छ त भन्दा परब्रह्म परमात्मा भगवान हुनुहुन्छ। ध्यानमूलम गुरुर्मूर्ति, पूजा मूलम गुरुर्पदम, हजुरको पाउलाई स्पर्श गर्नु, हजुरको पाउलाई दर्शन गर्नु त मेरो पूजा हो, मेरो कर्तव्य हो, हजुर मेरो गुरु पनि हुनुहुन्छ। मन्त्रमूलम गुरुर्वाक्यम, हजुरले वाक्य सुनाउनु भएको, हजुरको वाक्यबाट म के भएको त भन्दा भगवान प्राप्तिको लागि मोहित भएको। हजुरले होइन जा भगवान भेटेर आइज नभने भए म कहाँ जान्थेँ? ओहो छोरा खेलेछौ राम्रै भएछ भनेर खेल्न दिएको भए मैले कहाँबाट देउता भेट्ने, भगवान नारायणलाई भेट्ने मैले। त्यसकारणले आमा हजुर मेरो आमा मात्रै नभएर हजुर मेरो परम गुरु हुनुहुन्छ, हजुरप्रति कोटी कोटी प्रणाम भनेर भन्नुभयो ध्रुवले। पहिला आमालाई दर्शन, सौतेनी आमालाई दर्शन, गुरुलाई दर्शन, त्यसपछि आफ्नै आमालाई दर्शन, अनि बल्ल बाला दर्शन। ल अब भएन, बैगुनलाई गुण मार्यो मारेन है। अर्काले एक झापड हान्यो भने दुई झापड हान हुन्छ होला नि त, एउटाले तुच्छ बोल्यो भने त्यसलाई तुच्छ बोल्न मन लाग्छ होला नि त। होइन, त्यसो नगर्नु। अर्काले तपाईँलाई अप्रिय वचन, दरिद्र वचन बोलेको छ भने हजुर मिठो वचन बोल्नुहोस्। सधैँभरि हजुरको नराम्रो भन्छ भने पनि कहिले पनि उसको नराम्रो, तँलाई त फलानाले यस्तो नराम्रो भन्थ्यो नि, उसको कर्तव्य हो भन्ने। हजुरलाई जे लाग्छ त्यही बुझ्नुहोस्, म जस्तो छु त्यस्तै छु है। तपाईँले यताबाट हेरेको हो क लेखेको छ कसैले भने उताबाट हेर्दा छुट्टै देखिन्छ, यताबाट हेर्दा छुट्टै देखिन्छ। यताबाट उल्टो क देखेला सुल्टो देखेला, उताबाट उल्टो देखिन्छ क। त्यही कलाई ऐनामा लगाउने बेला उल्टो क लेखे ऐनाले सुल्टो देखाउँछ। अर्काले मलाई देखेको सत्य नहुन पनि सक्छ, आँखैले देखेको कानले सुनेको पनि सत्य नहुन सक्छ। कानले सुन्ने बेलामा के भन्ला मान्छेले, के भन्ला? दिशा भन्ला। सुन्ने बेलामा कानले दिशा भनेर सुनियो के? पूर्व दक्षिण पश्चिम उत्तर दिशा हो कि नै? पूर्व दिशा पश्चिम दिशा हुन्छ हुँदैन? अथवा दिशा सुनेको छ आची सुनिदियो भने के हुन्छ, बुझिदियो भने के हुन्छ? हो, कानैले सुनेको आँखैले देखेको पनि सत्य नहुन सक्छ भने अर्काले भनेको कहाँबाट सत्य हुन्छ? नपत्याउनु। अर्काको नराम्रा कुरा कसैले भन्छ भने जिन्दगीमा त्यो मान्छेलाई परीक्षण गर्नुहोस्। तपाईँको नराम्रो कसैले भन्छ भने भोलि फेरि तपाईँलाई अरूको नराम्रो भन्नेले तपाईँको पनि अरूलाई नराम्रो भन्छ। सधैँभरि सबैको राम्रो मात्र कुरा गर्ने मान्छे आफैबाट भगवानको अंश हुन्छ। त कहिले पनि अर्काको नराम्रो नसुन्नु, नबोल्नु। सकिन्छ राम्रो बोलौँ, सकिँदैन नराम्रो नबोलौँ। सकिन्छ सत्य बोलौँ, सकिँदैन झुट नबोलौँ। त्यही नै सबैभन्दा ठुलो मूल धर्म हो। त्यसो भइसके पछाडि अब राजकाज चलाउन लाउनु भयो। लौ त नि छोरा, राजकाज तिमीले चलाऊ भनेर उत्तम कुमार अर्थात् ध्रुवलाई राजकाज सुम्पिसके पछाडि उत्तनपाद वनवासतर्फ लाग्नुभयो। अब जानुहोस् त्याग गर्न, तपस्या गर्न। हवस्, अब मेरो ध्यानको समय आयो। बाबुआमाले।